हेलो साथीहरू, के तपाईँ पनि बीएड तेस्रो वर्षमा पढ्नुहुन्छ? यदि हो भने बीएड तेस्रो वर्ष अन्तर्गत चाहिँ मेजर माइनर दुईटैमा काम लाग्ने जनसंख्या शिक्षा शिक्षण विधिको चाहिँ भाग 2 है, एकाइ 2 को चाहिँ भाग 2 यदि हेर्नु भएको छैन भने कृपया गरेर अवश्य हेर्नुहोला। एक पनि हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। आज हामी चाहिँ एकाइ 2 सञ्चार अन्तर्गत चाहिँ भाग 3 मा संचारका विशेषताहरूको बारेमा पढ्नेछौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। तपाईलाई निकै नै सहज भाषामा हामीले बुझाउनेछौँ। तपाईलाई कुनै पनि बुकहरू किन्न पर्दैन। संचारका विशेषताहरू। संचारका विभिन्न विशेषताहरू छन्, जसमध्ये केही महत्त्वपूर्ण विशेषताहरू निम्न किसिमका छन्। जस्तै पहिलो रहेको छ, संचार एक प्रक्रिया हो। संचार एकअर्कामा निर्भर हुन्छ। संचार पारस्परिक हुन्छ। संचार एउटा सांस्कृतिक परिवेशमा उत्पन्न हुन्छ। संचार सर्वव्यापी प्रक्रिया हो। साथीहरू, अब हामी चाहिँ यी संचारका विशेषताहरूको बारेमा क्रमिक रूपमा सबैको बारेमा बुझ्नेछौँ है। पहिलो, संचार एक प्रक्रिया हो। संचार एक प्रक्रिया हो जसमा संचारका तत्त्वहरू जस्तै स्रोत, सूचना, सन्देश, माध्यम, प्रापक आदिको क्रमबद्ध सामीप्यता नभई संचारको उद्देश्य प्राप्त हुँदैन। अर्को विशेषता रहेको छ, संचार एक अर्कामा निर्भर हुन्छ। संचार प्रक्रियामा संचारका प्रत्येक तत्त्वहरू एक आपसमा निर्भर भएको हुँदा उक्त तत्त्वहरूमध्ये कुनै एउटा तत्त्वको सक्रिय सहयोग बिना संचार प्रक्रिया सफल हुन सक्दैन। अर्को रहेको छ विशेषतामा संचार पारस्परिक हुन्छ। यो दुतर्फी कार्य हो जसमा श्रोतादेखि लिएर सूचना प्राप्त गर्ने व्यक्तिहरूसम्म भावना तथा विचारको लेनदेन हुन्छ। अर्को रहेको छ विशेषता, संचार एउटा सांस्कृतिक परिवेशमा उत्पन्न हुन्छ। एक संस्कृतिको बानी, व्यवहार, चालचलन, मूल्य मान्यता, संस्कार र संस्कृति अर्को संस्कृतिका मानिसहरूमा आदान प्रदान हुन्छ भने यसको उत्पत्तिमा खास ठाउँको संस्कृति परिवेशले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अर्को विशेषता छ, संचार सर्वव्यापी प्रक्रिया हो। संचार एउटा विश्वव्यापी प्रक्रिया हो। यो प्रक्रिया जनसङ्ख्या, शिक्षक र जनताबीच, शिक्षक र विद्यार्थीहरूबीच तथा दुई व्यक्तिहरूबीच चल्दछ। संचार विश्वका हरेक मुलुकमा कुनै पनि भाषा वा सङ्केतको प्रयोग मार्फत भइरहेको हुन्छ। यसपछि रहेको छ प्रभावकारी संचारका बाधाहरू वा कठिनाइहरू, अडचनहरू है। संचार तब सफल हुन्छ जब शिक्षाको शैक्षिक उद्देश्य प्राप्ति गर्न सहयोग पुग्दछ। जनसङ्ख्या शिक्षा व्यवहारमुखी शिक्षा भएकोले यसको शिक्षण गर्दा प्रभावकारी सञ्चार माध्यम अवलम्बन गर्नुपर्दछ। अन्यथा प्रतिकूल परिणाम उत्पन्न हुने गरी सञ्चार भएको खण्डमा त्यसले सिकाइमा समेत नराम्रो प्रभाव पार्दछ। विभिन्न पक्षको खराबीले असल सञ्चार हुनमा बाधा अडचन ल्याउँदछ, जसलाई संचारका अवरोध पनि भनिन्छ। अर्थात् बाधा, अडचन, अवरोध भनेको चाहिँ एउटै कुरा हो है। ती पक्षमध्ये केही प्रमुख पक्षहरूमा संक्षेपमा हामी चाहिँ बुझ्नेछौँ। पहिलो रहेको छ बाधामा शारीरिक तत्त्वहरू, मनोवैज्ञानिक तत्त्वहरू, वातावरणीय तत्त्वहरू, संचारका माध्यमहरू, सांस्कृतिक तत्त्वहरू है। अब हामी चाहिँ यी सबैको बारेमा बुझ्नेछौँ। पहिलो तत्त्व रहेको छ हाम्रो बाधा पुर्याउने शारीरिक तत्त्वहरू। यो संचारलाई प्रभाव पार्ने प्रमुख तत्त्व हो। यसमा सुन्ने, बोल्ने, हेर्ने, अनुभव गर्ने, सुँघ्ने, स्वाद थाहा पाउने आदि क्षमताहरू पर्दछन्। कसभित्र? शारीरिक तत्त्वभित्र। यदि प्रेषक र प्रापक मध्ये कुनै एकको शारीरिक पक्षमा खराबी भएमा त्यहाँको संचारमा बाधा उत्पन्न भई नराम्रो प्रभाव पार्दछ। अर्को रहेको छ मनोवैज्ञानिक तत्त्वहरू। यो संचारले प्रभाव पार्ने दोस्रो तत्त्व हो। यस अन्तर्गत रुचि, अभिवृत्ति, आचरण, चाहना, संवेगात्मक पक्ष आदि पर्दछन्। राम्रो मानसिक अवस्था, सकारात्मक आचरण तथा चाहना आदिले सञ्चारलाई प्रभावकारी बनाउँदछ। तर प्रेषक वा प्रापक बीच मानसिक तत्त्वहरू नराम्रो भएमा सञ्चारमा प्रतिकूल प्रभाव पर्दछ। अर्को रहेको छ बाधा अन्तर्गत वातावरणीय तत्त्वहरू। वातावरणले हाम्रो वरिपरि रहेको अवस्थालाई जनाउँदछ। यदि वातावरण अनुकूल छ भने सञ्चार पनि अनुकूल हुन्छ। वातावरणीय तत्त्वहरू जस्तै कि हो हल्ला, अँध्यारो, भिडभाड, बढी चिसो वा तातो, दुर्गन्ध आदि भएमा चाहिँ सञ्चार प्रभावकारी हुँदैन। त्यसकारण उक्त कुराहरूमा सुधार आएमा सञ्चार राम्रो हुन्छ। संचारका माध्यमहरू। यदि संचारका माध्यममा खराबी छ भने त्यसले सञ्चारलाई प्रभाव पर्दछ। उदाहरणको लागि यान्त्रिक गडबडी भएको cassette player, radio, TV, telephone आदिबाट चाहिँ सञ्चार प्रभावकारी हुँदैन। त्यसैगरी विद्युतीय गडबडी भयो, भू उपग्रह प्रसारणमा खराबी भयो, कम्प्युटरमा भाइरस हुँदा पनि सञ्चारमा प्रतिकूल प्रभाव पर्दछ। त्यसकारण सञ्चार माध्यम राम्रो भएमा मात्र सञ्चार प्रभावकारी हुन्छ भने संचारका माध्यम नराम्रो भएमा सञ्चार पनि प्रभावित हुन्छ। र अर्को रहेको छ हाम्रो बाधा अन्तर्गत सांस्कृतिक तत्त्वहरू। सांस्कृतिक तत्त्वहरू भन्नाले सामाजिक रीतिरिवाज, मूल्य मान्यता, विश्वास, चालचलन, धर्म, भाषा, शैक्षिक स्तर आदि पर्दछन्। यी विभिन्न पक्षलाई सोच विचार गरी त्यस समाजमा उपयुक्त हुने किसिमले सञ्चार गर्न सकेमा सञ्चार प्रभावकारी बन्दछ। अन्यथा मानिसको सांस्कृतिक पक्षलाई ध्यान नदिएको खण्डमा सञ्चार प्रभावकारी हुन सक्दैन। साथीहरू, तपाईँलाई भिडियो कस्तो लागेको छ कृपया आफ्नो जिज्ञासा भन्नुहोला, साथै लाइक गरी हामीलाई हौसला अवश्य प्रदान गर्नुहोला यस्तै अझै भिडियो बनाउनका लागि। अतः निष्कर्षमा के भन्न सकिन्छ भने जनसङ्ख्या शिक्षा शिक्षण गर्दा शिक्षकले सफल सञ्चार हुनका लागि विद्यार्थी वा सिकारुहरूको चाहिँ शारीरिक अवस्था, शिक्षकले प्रयोगमा ल्याउने संचारका माध्यम वा शिक्षण सामग्री र विद्यार्थी तथा शिक्षकको सांस्कृतिक वातावरण आदि पक्षलाई पनि ध्यान दिनु पर्दछ, अन्यथा सञ्चार प्रभावकारी हुन सक्दैन। यसपछि रहेको छ संचारका विधि तथा प्रकारहरू। संचारका विधिहरू पहिला बुझौँ है। सञ्चार भन्नाले ज्ञान, भावना, अनुभव तथा विचारहरूलाई व्यक्ति तथा समुदायको बीचमा आदान प्रदान गर्नु हो। जनसङ्ख्या शिक्षाको मुख्य उद्देश्य विद्यार्थीहरूमा जनसङ्ख्या शिक्षा सम्बन्धी ज्ञान, सिप, आचरण, अभिवृत्ति, मूल्य तथा मान्यताहरूमा सकारात्मक परिवर्तन ल्याउनु हो। त्यसकारण जनसङ्ख्या शिक्षा सम्बन्धी ज्ञान, तथ्य तथा तथ्याङ्कहरू समुदायमा विभिन्न किसिमले प्रभावित गर्नुपर्ने हुन्छ। उक्त कार्यका लागि प्रभावकारी सञ्चार प्रक्रियाको आवश्यकता हुन्छ। जनसङ्ख्या शिक्षामा व्यक्तिगत, सामूहिक तथा आम समूहको सम्पर्क कायम गरी तिनीहरूको मूल्य, मान्यता तथा आचरणमा परिवर्तन ल्याई गुणस्तरीय जीवन निर्माण गर्नतर्फ आकर्षित गराउने लक्ष्य राखिएको हुन्छ। तसर्थ जनसङ्ख्या शिक्षा सम्बन्धी सूचना आदान प्रदान गर्न निम्नलिखित सञ्चार विधिहरूलाई प्रयोगमा ल्याउन सकिन्छ। पहिलो रहेको छ व्यक्तिगत सम्पर्क विधि, अर्को रहेको छ समूह सम्पर्क विधि, तिनमा रहेको छ आम वा सामूहिक सम्पर्क विधि। पहिलोको बारेमा हामी पहिला बुझौँ। व्यक्तिगत सम्पर्क विधि, इन्डिभिजुअल कन्ट्याक्ट मेथड। व्यक्तिगत सम्पर्क विधि जनसङ्ख्या शिक्षा शिक्षण गर्न सर्वोत्कृष्ट विधि हो। जनसङ्ख्या शिक्षासँग सम्बन्धित ज्ञान, सिप, धारणा, मूल्य, मान्यता तथा अभिवृत्तिहरूमा परिवर्तन ल्याउन सबैभन्दा सर्वोत्कृष्ट विधि व्यक्तिगत सम्पर्क विधि हो। विद्यार्थी वा व्यक्तिमा रहेका जनसङ्ख्या शिक्षाप्रतिको भ्रम र गलत मूल्य मान्यताहरूलाई स्पष्ट पार्न यस विधिमा आवश्यकतानुरूप प्रश्नहरू सोध्ने गरिन्छ है। र यस विधिमा दुईतर्फी सञ्चार हुन्छ, जस्तो कि परिवार नियोजनका साधनहरूको प्रयोग, शिशु स्याहार तथा सुरक्षित मातृत्व सम्बन्धी ज्ञान दिन, स्वास्थ्य कार्यकर्ताले व्यक्तिगत रूपमा वार्तालाप गरी व्यवहारमा परिवर्तन ल्याउन सक्दछन्। त्यसैगरी शिक्षकले पनि विद्यार्थीलाई नजिकबाट उसमा भएका ज्ञान, आचरण, मूल्य तथा मान्यतालाई पहिचान गरी सुहाउँदो परिवर्तन ल्याउन सक्दछन्। दुईमा रहेको छ समूह सम्पर्क विधि, ग्रुप कन्ट्याक्ट मेथड। समूह सम्पर्क विधि संचारको त्यो विधि हो जसमा साना समूह जस्तै परिवार, समुदाय, समूह आदिलाई जनसङ्ख्या शिक्षाका विषयवस्तुबारे आधारभूत ज्ञान दिने गरिन्छ। यस प्रकारको सञ्चारमा प्रवचन, छलफल, अभिनय, परामर्श, प्रदर्शनी जस्ता विधिहरूको प्रयोग गर्न सकिन्छ। खास गरी जनसङ्ख्या शिक्षामा पारिवारिक जीवनका विविध विषयहरूबारे सन्देश आदान प्रदान गर्नुपर्ने हुनाले यस प्रकारको विधि प्रभावकारी हुन सक्दछ। तिनमा रहेको छ आम सम्पर्क विधि, मास कन्ट्याक्ट मेथड। ठूलो समूहलाई जनसङ्ख्या शिक्षाको विविध पक्षमा ज्ञान दिनु परेमा विभिन्न सञ्चारका साधनहरूको प्रयोग गरी आम वा सामूहिक सम्पर्क विधिको प्रयोग गरिन्छ। यस विधि अन्तर्गत चाहिँ रेडियो, टिभी, पत्र पत्रिका, लेख, पर्चा, पम्पलेट, ब्यानर, तुल, विज्ञापन, आम सम्मेलन, सडक नाटक, फिल्म डकुमेन्ट्री प्रसारण आदि सञ्चारका तरिकाहरू प्रयोग गर्न सकिन्छ। यसको मुख्य उद्देश्य ठूलो समूह तथा जनसमुदायलाई जनसङ्ख्या सम्बन्धी विषयवस्तुको जानकारी प्रदान गर्नु रहेको हुन्छ। जनसङ्ख्या सम्बन्धी समस्याका जल्दा बल्दा घटनाहरू जस्तै कुपोषणबाट बच्ने उपाय, जन्मान्तर विधि, स्वास्थ्यकर बानी व्यवहारको विकास गर्न जस्ता आम जनतालाई सुसूचित गराउन यस्तो विधिको प्रयोग प्रभावकारी मानिन्छ। यसपछि रहेको छ सञ्चारका प्रकारहरू। सञ्चार चाहिँ तीन प्रकारका हुन्छन्: लिखित सञ्चार, मौखिक सञ्चार र साङ्केतिक सञ्चार। Written communication, verbal communication, symbolic communication. पहिलो हामी बुझौँ लिखित संचारको बारेमा। रिटेन कम्युनिकेसन, सञ्चारकले आफ्ना विचार, अनुभव, भावना, अनुभूतिलाई कुनै चिठी, पत्र, लेख वा साहित्य मार्फत व्यक्त गर्दछ र प्रापकले पनि त्यसको अध्ययन गरी सञ्चारकले दिएको सन्देश ग्रहण गर्दछ भने त्यसलाई लिखित सञ्चार भनिन्छ। दुईमा रहेको छ मौखिक सञ्चार, भर्बल कम्युनिकेसन। सञ्चारकले आफ्ना विचार, अनुभव, भावना र अनुभूतिलाई बोलीका माध्यमबाट व्यक्त गर्दछ र प्रापकले पनि त्यसलाई श्रवण गरी अर्थात् सुनेर सञ्चारकले दिएको सन्देश ग्रहण गर्दछ भने त्यसलाई मौखिक सञ्चार भनिन्छ। तिनमा रहेको छ साङ्केतिक सञ्चार, सिम्बोलिक कम्युनिकेसन। सञ्चारकले आफ्ना विचार, अनुभव, भावना र अनुभूतिलाई हात, खुट्टा, आँखा वा शरीरका अन्य कुनै अङ्गहरूको हाउभाउबाट व्यक्त गर्दछ र प्रापकले पनि त्यो सङ्केतलाई बुझी सञ्चारकले दिएको सन्देश ग्रहण गर्दछ भने त्यसलाई साङ्केतिक सञ्चार भनिन्छ। यसपछि रहेको छ जनसङ्ख्या शिक्षा सञ्चारका समालोचनात्मक सवालहरू है, critical issue in population education communication. जनसङ्ख्या शिक्षाका मुख्य सन्देशहरू लक्षित वर्ग समक्ष सम्प्रेषण गरी उनीहरूको ज्ञान, अभिवृत्ति तथा धारणामा सकारात्मक परिवर्तन गर्नका लागि प्रभावकारी संचारको आवश्यकता पर्दछ। जनसङ्ख्या शिक्षामा सञ्चार प्रक्रिया सञ्चालन गर्दा विविध धारणाहरू, परम्पराहरू तथा दृष्टिकोणहरू हाम्रो समाजमा विद्यमान भएका कारण यसको सञ्चालन प्रक्रियामा अवरोध सृजना भएको छ। यसैलाई यस पाठमा जनसङ्ख्या शिक्षा सञ्चारमा समालोचनात्मक सवालहरू भनिएको छ, जसको चाहिँ बारेमा हामीले अब थोरै बुझ्नेछौँ क्रमिक रूपमा। पहिलो दिएको छ विवाह, त्यसपछि परिवार योजना, परिवार संरचना, छोराको चाहना, सहरीकरणको ढाँचा, सामाजिक लिङ्गभेद, पोषण तथा स्तनपान। अब हामी चाहिँ यो सातवटैको बारेमा पालै पालो बुझ्नेछौँ। पहिलो विवाहको बारेमा। विवाहलाई सामाजिक बन्धन तथा सम्झौताको रूपमा लिइन्छ। विवाहलाई जीवनको वास्तविक सत्यको रूपमा बुझ्नेहरू पनि छन्। कतिपय व्यक्तिहरू यसलाई अनावश्यक ठानी एकल रूपमा जीवनयापन गर्न चाहन्छन्, जस्तै समलिङ्गीहरू। त्यस्तै गरी विवाहको उमेरको सम्बन्धमा पनि विवादहरू हाम्रो समाजमा विद्यमान छन्। कतिपय समाजमा छोरीलाई रजस्वला हुनु अघि विवाह गरिदिएमा पुण्य कमाइन्छ भन्ने सोचाइ छ भने कतिपयले सामाजिक, आर्थिक, शैक्षिक रूपमा परिपक्व भइसकेपछि मात्र विवाह गर्नु उपयुक्त ठान्छन्। यसको साथसाथै धेरैजसो व्यक्तिहरू विपरीत लिङ्गीसँग मात्रै विवाह गर्नुपर्ने धारणा राख्दछन् भने केहीले समलिङ्गी विवाह गर्न पाउनुपर्ने धारणा पनि राख्दछन्। त्यस्तै गरी धेरैले एउटा पत्नी वा पतिसँग मात्र वैवाहिक सम्बन्ध राख्नुपर्ने धारणा राख्दछन् भने हाम्रो देशको केही संस्कृतिले बहुपति तथा बहुपत्नी प्रथालाई मान्यता दिएको पाइन्छ। त्यस्तै धेरैले आफ्नो जातमा मात्र विवाह गर्नुपर्ने धारणा राख्दछन् भने केहीले प्रचलित कानुनले समेत अन्तर्जातीय विवाह अर्थात् इन्टरकास्टलाई मान्यता दिएको पाइन्छ। यसको साथसाथै केहीले विवाहमा घरायसी सामान, गरगहना तथा सम्पत्ति दाइजोको रूपमा छोरीलाई दिनुपर्ने तर्क राख्दछन् भने धेरै यसको चाहिँ विरोधमा उत्रेको पाइन्छ दाइजो प्रथाको है। माथि उल्लेखित विचारहरूलाई हेर्दा विवाहको सन्दर्भमा व्यक्ति तथा समूहको धारणा र अभ्यासमा एकरूपता पाउन सकिँदैन। यस्तो परिवेशमा जनसङ्ख्या शिक्षाको सञ्चार गर्दा कुन चाहिँ धारणा तथा अभ्यासलाई प्रवर्धन तथा उत्साहित गर्न शिक्षा दिने भन्ने कुरा विवादमा पर्न सक्दछ। त्यसकारण विवाहलाई जनसङ्ख्या शिक्षा संचारको सवाल तथा छिनोफानो नभइसकेको मुद्दाको रूपमा लिइन्छ। दुईमा रहेको छ परिवार नियोजन। जनसङ्ख्या शिक्षाको अर्को विषयवस्तु परिवार नियोजनका सम्बन्धमा पनि विविध मतहरू पाइन्छन्। कसैले यसलाई सङ्कुचित अर्थमा परिवार नियोजनको रूपमा बुझेका छन् भने थोरैले मात्र यसलाई समग्र परिवारको योजनासँग जोडेर हेर्दछन्। परिवार नियोजनमा पनि कसैले प्राकृतिक विधि त कसैले कृत्रिम विधि तथा साधनहरू मन पराउँछन्। त्यस्तै गरी हाम्रो समाजमा यस सम्बन्धमा विभिन्न किसिमका भ्रमहरू विद्यमान छन्। यसको साथसाथै कतिपय संस्कृतिमा यसलाई ठाडै अस्वीकार गरिन्छ। उदाहरणको लागि मुस्लिम समुदायले परिवार नियोजनलाई ठाडै अस्वीकार गर्दछन्। यस परिवेशमा परिवार नियोजनका सम्बन्धमा सञ्चार कसरी गर्ने भन्ने कुरा सवालको रूपमा रहेको पाइन्छ। तिनमा रहेको छ परिवार संरचना। सामान्यतः परिवारको संरचना तीन किसिमको हुन्छ: एकल, संयुक्त, बृहत। हाम्रो समाजमा माथि तीन प्रकारका परिवारका संरचनाहरूको अभ्यास भएको पाइन्छ। सहरी तथा अर्धशहरी क्षेत्रमा एकल परिवारको प्रचलन भएको पाउन सकिन्छ। ग्रामीण भेगमा संयुक्त परिवार तथा आदिवासी जनजातिहरू जस्तै थारू, राउटे आदिमा बृहत परिवारको अभ्यास रहेको पाइन्छ। यस्तो सन्दर्भमा कुन चाहिँ परिवार संरचना ठिक हो भनी जनसङ्ख्या शिक्षकले समुदायमा संरचना सञ्चार गर्न कठिन र विवादास्पद हुन जान्छ। त्यसकारण यसलाई जनसङ्ख्या शिक्षाको संचारको सवाल मुद्दाको रूपमा पनि लिएको हो। चारमा रहेको छ छोराको चाहना। एकातिर विवाह हुने बित्तिकै बच्चा बच्ची जन्माउनु शारीरिक, मानसिक, आर्थिक तथा वैवाहिक सम्बन्धका हिसाबले उपयुक्त मानिँदैन भने अर्कोतिर विवाह गरेर केही समयसम्म बच्चा नजन्माउँदा अनेक लाञ्छनाहरू भोग्नु पर्दछ। उदाहरणको रूपमा नपुंसक, लाछी, नामर्द, अरूसँगै सम्बन्ध छ कि आदि। यसको साथसाथै बच्चा जन्माउँदा छोरीहरू जन्मियो भने नाक खुम्च्याउने, महिलालाई दोष दिने, माइतीलाई गाली गलौज गर्ने, हेला गर्ने, घरबाट निकाल्ने प्रयास गर्ने, अर्को विवाह गर्ने, गर्भमै थाहा भएमा गर्भपतन गराउन दबाब दिने आदि जस्ता समस्याहरू, लाञ्छनाहरू आमाले भोग्नु पर्दछ, जसले गर्दा वैवाहिक जीवनमा ठुलो दरार पैदा गरेको धेरै उदाहरणहरू हाम्रो माझमा ताजै छन्। यसको साथसाथै छोरा नहुँदासम्म छोरीहरूको लाम लगाउने, स्वर्ग जान नपाइने भयो भन्ने, वंशज टुङ्गिने भयो भन्ने अनेक समस्याहरू झेल्नु पर्दछ।
घर परिवारकै महिला सदस्यहरूले समेत छोराको चाहना राखी अनेक खाले दबाव दिँदा झन उदेक लाग्दछ। हामी जस्तो शिक्षित वर्गले त छोराको चाहनाको नाममा यस खालका अनावश्यक दबाव झेल्नु पर्दछ भने परम्परागत अशिक्षित समुदायमा कस्तो अवस्था होला, यसको सहज अनुमान तपाईँ आफै लगाउन सक्नुहुन्छ। छोराको चाहना सम्बन्धमा यस खाले फरक तथा विवादास्पद विचारहरू विद्यमान हाम्रो समाजमा जनसङ्ख्या शिक्षकले सञ्चार शिक्षा दिँदा ठुलै चुनौतीको सामना गर्नुपर्दछ। त्यसकारण छोराको चाहनालाई जनसङ्ख्या शिक्षा संचारको सवालको रूपमा लिएको हो। पाँचमा रहेको छ सहरीकरणको ढाँचा। सहरीकरणका सम्बन्धमा विविध विचारहरू विद्यमान छन्। कोही सबै क्षेत्रलाई सहरीकरण गर्नुपर्दछ भन्ने तर्क राख्दछन् भने कतिले ग्रामीण भेगमा पूर्वाधारहरू स्थापना गरी विकास गर्नुपर्दछ भन्ने धारणा राख्दछन्। त्यस्तै गरी कोही सहरमा बस्न रुचाउँछन् भने कोही धेरै ठाउँ भएको प्रदूषण मुक्त, प्रशस्त पानी, हरियाली भएका ग्रामीण क्षेत्रमा बसोबास गर्न रुचाउँछन्। यस्तो फरक विचार बीच जनसङ्ख्या शिक्षकले सहरीकरणका सम्बन्धमा सञ्चार गर्न कठिन हुन्छ। त्यसैले यसलाई पनि जनसङ्ख्या शिक्षाको समालोचनात्मक सवालको रूपमा लिएको हो। छमा रहेको छ सामाजिक लिङ्गभेद। सामाजिक लिङ्गभेदका सम्बन्धमा पनि फरक फरक विचार र धारणाहरू पाइन्छ। शिक्षित तथा सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू सामाजिक लिङ्गभेदप्रति सचेत भएको पाइन्छ। फलस्वरूप उनीहरूमा सामाजिक लिङ्गभेदको स्थिति कम पाइन्छ। त्यस्तै ग्रामीण भेगमा बसोबास गर्ने प्राय अशिक्षित समुदायमा सामाजिक लिङ्गभेदको स्थिति जटिल र समस्याग्रस्त पाइन्छ। हाम्रो समाजमा महिला र पुरुष बीचको लिङ्गभेदलाई सामान्यता रूपमा लिइन्छ। उदाहरणको लागि घरभित्रको काम सबै महिलाको र घर बाहिरको काम जिम्मा सबै पुरुषले लिनुपर्दछ भन्ने मान्यता विद्यमान छ। यसको साथसाथै परिवारको घरमुली आमा छँदाछँदै छोराले लिनुपर्ने, आमाको नामबाट नागरिकता लिन हिजोको समयसम्म कानुनले नै मान्यता दिएन, वर्जित गरेको थियो। सम्पत्तिमा महिलाको अधिकार नहुने, कुनै सार्वजनिक छलफल कार्यक्रममा महिलालाई स्थान नदिने, महिलाले कुरा राख्दा पोथी बास्यो भन्ने, श्रीमतीको जायज कुरा र माग मान्दा जोइ टिङ्ग्रे भन्ने आदि जस्ता कुराहरू सामाजिक लिङ्गभेदका केही उदाहरणहरू हुन्। यस परिवेशमा जनसङ्ख्या शिक्षा दिन कठिन तथा कतिपय अवस्थामा चाहिँ विवादास्पद हुने भएकाले यसलाई जनसङ्ख्या शिक्षा संचारको सवालको रूपमा लिएको हो। सातमा रहेको छ पोषण तथा स्तनपान। है, पोषण तथा स्तनपान। जनसङ्ख्या शिक्षासँग सम्बन्धित अर्को विषयवस्तु पोषण तथा स्तनपानको सञ्चारमा पनि विभिन्न कठिनाइहरू छन्। हाम्रा समाजमा अझै पनि छोरालाई भन्दा छोरीलाई काम बढी तर खाने बेलामा गुणस्तरयुक्त खानामा ध्यान नदिने चलन विद्यमानै छ। महिला रजस्वला हुँदा गाईगोठो छाउपडीमा राख्ने, परिवारका सम्पूर्ण सदस्यहरूले खाइसकेपछि महिलाले अन्तमा खानुपर्ने चलन विद्यमान छ। स्तनपानका सम्बन्धमा पनि विविध खाले विचारहरू पाइन्छन्। धेरैले स्तनपान गराउँदा सौन्दर्यमा बिगर्ने डरले धेरै स्तनपान गराउन चाहँदैनन्। त्यस्तै गरी बट्टाको दुध, सेरेलेक तथा अन्य प्रशोधित खाद्यवस्तुहरू स्तनपानको सट्टा प्रयोग गर्दछन्। यस किसिमको अभ्यासले आमालाई स्तन क्यान्सर हुनुको साथै बच्चा कुपोषित हुने सम्भावना हुन्छ। यस प्रकारको समस्याहरूलाई हटाउन जनसङ्ख्या शिक्षा प्रदान गर्न, सञ्चार गर्न कठिन हुन्छ, किनभने माथि हामीले चाहिँ उल्लेखित कतिपय अभ्यासहरू संस्कृतिसँग गाँसिएका छन्, जसलाई हामीले हटाउँदा विवाद उत्पन्न हुन जान्छ। साथीहरू, अब हामी चाहिँ यससँग सम्बन्धित तपाईँहरूको इक्जाममा कस्तो क्वेसन आउँछ त्यो मोडल हेरौँ है।
पहिलो रहेको छ हाम्रो लङ एन्सर क्वेसन, जुन चाहिँ तपाईँको 12 नम्बरीमा आउँछ। Explain the basic components and process of communication and teaching population education. जनसङ्ख्या शिक्षा शिक्षण विधिमा चाहिँ शिक्षण गर्दा संचारको चाहिँ प्रक्रिया र आधारभूत तत्त्वहरूको बारेमा भनेको छ। दुईमा भनेको छ explain the different types of models and barrier of effective communication in teaching population education. हामी जुन माथि पढ्यौँ होइन, संचारका प्रकारहरू, नमुनाहरू जुन थियो नि त, त्यो नमुनाहरूको बारेमा र के के चाहिँ बाधा अडचन आउँछन् त्यसको बारेमा चाहिँ यहाँ सोधेको छ। यसपछि रहेको छ short answer question. Delineate the rules of communication in teaching population education. दुईमा what is communication, how do you apply a model of communication in teaching population education. तिनमा रहेको छ list out the elements of communication and explain in brief. संचारको तत्त्वहरूको बारेमा लेख्नुहोस्, त्यसको चाहिँ हामीले व्याख्या पनि गर्न पर्यो। चारमा रहेको छ explain the factor effective communication in classroom situation. पाँचमा रहेको छ describe the characteristics and method of communication in teaching population. आशा र विश्वास छ आजको भिडियो तपाईँको लागि निकै नै उपयोगी भयो होला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि तपाईँ कुनै पनि भिडियो हामीले पब्लिस गर्छौँ तपाईँको मोबाइलमा घन्टी बाज्छ, तपाईँ चाहिँ त्यस्तो ज्ञानहरू समयमै हासिल गर्न सक्नुहुन्छ। साथै चाहिँ यो चाहिँ युनिटसँग सम्बन्धित एमसिक्यू है, अब्जेक्टिभ क्वेसनहरू चाहिँ हामीले अर्को पार्टको चाहिँ भिडियोमा ल्याउनेछौँ। कृपया तपाईँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य नै भेट गर्नुहोला त्यस्तो भिडियोको लागि।